आदरणीय साथीहरू, आज चाहिँ हामी घडेरी किन्दाखेरि ध्यान दिनुपर्ने विषयवस्तुहरूलाई लामो अनुसन्धानपछि टु the point रहेर छोटो भिडियोमा समेट्ने प्रयास गर्दैछौँ। सबैभन्दा पहिले कानुनी झमेला र हकदाबीको बारेमा चाहिँ ख्याल गर्नुपर्छ घडेरी किन्दाखेरि। त्यसको हिस्ट्री बुझ्न जरुरी छ। जग्गा कसको नामबाट नामसारी हुँदै आएको हो र कतै यो सार्वजनिक र सरकारी वा गुठीको जग्गा त होइन भन्ने कुरा चाहिँ विशेष ख्याल गर्नुपर्छ। एक सधियारको हक लाग्ने जग्गामा पछि विवाद हुन सक्छ। त्यस कारणले गर्दाखेरि सधियार पछाडिपट्टिको जग्गाको बाटो छ कि छैन, निकास बन्द हुने खालको पो छ कि भन्ने कुरालाई पनि एकदम ख्याल गर्नुपर्ने हुन्छ। सबै अंशियारहरूको मन्जुरी भएको छ कि छैन भन्ने कुरालाई ख्याल गर्नुपर्छ। अदालतमा मुद्दा परेको वा जग्गा छ भनेदेखि पछि तपाईँहरू कानुनी झमेलामा पर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अंशियारहरूको सहमति पनि जग्गा किन्दाखेरि लिन जरुरी छ। कतिपय जग्गामा फिल्डमा बाटो देखिन्छ तर नक्सामा बाटो हुँदैन। नक्सा अनुसारको फिल्ड क्षेत्रफल नभएको वा बाटोको पहुँच नपुगेको जग्गामा घर बनाउने अनुमति प्राप्त हुँदैन। त्यस कारणले गर्दाखेरि नक्सा र फिल्डलाई भिडाएर मात्रै जग्गा किन्नुपर्छ। जग्गा यदि खोलाको किनारमा छ, खोलाभन्दा नजिकै छ भने निम्न कुरामा ध्यान दिनुपर्छ साथीहरू। खोला किनारको जग्गामा घर बनाउनलाई सरकारले कडा मापदण्ड तोकेको छ। सानो खोला भए 10 मिटर र ठुलो खोला छ भने 60 मिटरसम्मको दूरी छोड्नुपर्ने नियम छ। त्यस कारणले गर्दाखेरि घडेरी किन्दाखेरि खोलाभन्दा नजिकै छ भने यस कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। जग्गाभन्दा माथि अथवा नजिकैबाट हाई टेन्सन विद्युतीय लाइन गएको छ भनेदेखि घर बनाउनलाई जोखिमपूर्ण हुनसक्छ। कानुनले पनि यसमा रोकावट गरेको छ। त्यसकारण भविष्यमा चाहिँ जग्गाको मूल्य पनि नआउन सक्छ, बिक्री गर्न नसकिने अवस्था हुनसक्छ। त्यस कारणले गर्दाखेरि हाई टेन्सन लाइन चलिरहेको छ भनेदेखि हाई टेन्सन मुनिको जग्गा किन्नु हुँदैन र हाई टेन्सनको नजिकको जग्गा किन्दाखेरि पनि 11 केबीभन्दा कम क्षमताको छ भने 1.5 मिटर, 11 केबी र 33 केबी प्रसारण लाइनको क्षमताको नजिकै छ भने 3 मिटर र त्योभन्दा बढीको छ भने 15 मिटरसम्म चाहिँ छोड्नुपर्ने हुन्छ। यस कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। तराईमा 6 धुरभन्दा कम र पहाडमा चाहिँ 2.5 आनाभन्दा कम क्षेत्रफलको जग्गामा चाहिँ घर बनाउन सकिँदैन। घरको मोहडा हामीले ख्याल गर्नुपर्छ। घर बनाउनलाई जग्गाको मोहडा कम्तीमा पनि 18 फिट हुनुपर्छ। त्योभन्दा कम मोहडाको जग्गामा चाहिँ घर बनाउँदाखेरि घरको चाहिँ कोठाहरू मिल्दैन, पछि अप्ठ्यारो हुने अवस्थाहरू हुनसक्छ है। र गहिराई र अल्गो, बाटोको लेभलभन्दा धेरै गहिरो वा धेरै अल्गो स्थानमा घर बनाउँदा जग हाल्दा नै धेरै खर्च लाग्ने हुनसक्छ। धेरै भिरालो जग्गामा घर बनाउँदा सुरक्षा र निर्माण खर्च एकदमै महँगो पर्न सक्छ। ढल निकासको व्यवस्था नभएको ठाउँमा पनि स्वास्थ्य र व्यवस्थापन सम्बन्धी शास्ति भोग्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले ढल निकास, भिरालो जग्गा, गहिराई आदि कुराहरूलाई पनि हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। हावा बहने दिशा अर्थात् पूर्वी मोडा भएको जग्गालाई उत्तम मानिन्छ। घरभित्र पर्याप्त मात्रामा हावा र घाम नपसेमा कोठामा ढुसी पलाउने र हावा गुम्सिएर विभिन्न रोग लाग्ने सम्भावना हुन्छ। यस कुरालाई पनि हामीले घडेरी किन्दाखेरि एकदमै ध्यान दिनुपर्छ। जग्गा किन्दाखेरि वरपरको सामाजिक संरचना वा संस्कार पनि बुझ्नुपर्छ साथीहरू। फरक संस्कार र संस्कृति भएका मानिसहरू ठुलो सङ्ख्यामा भएको ठाउँमा बस्दा भविष्यमा सामाजिक घोलमिल हुन अप्ठ्यारो हुन सक्छ। जग्गा बैना गर्न अघि मालपोत र नापी कार्यालयमा गएर आधिकारिकता जाँच गर्नुहोस् र सम्भव भए प्राविधिक र इन्जिनियरको सल्लाह पनि लिनुहोला। हस्, धन्यवाद साथीहरू। हामीले छोटो भिडियोमा चाहिँ तपाईँहरूलाई घडेरी किन्दाखेरि ध्यान दिनुपर्ने विषयवस्तुहरूको बारेमा बुझाउने प्रयास गऱ्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि उपयोगी लाग्यो, जानकारीमूलक लाग्यो भने लाइक र कमेन्ट गर्न नछुटाउनुहोला। हस् त सर, धन्यवाद।